च्यानलको आजको यस पर्फर्मर कार्यक्रमलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई म चेतन गजमेरको न्यानो अभिवादन साथै स्वागत जनाउँदछु। र दर्शकवृन्द, मैले यहाँनिर बसेर मेरो गलालाई जति नै मैले सफा गर्ने कोसिस गरे तापनि मलाई लाग्छ मेरो गला त्यति सफा अनि सुरिलो हुन सक्दैन। र यही कारण हो आजको हाम्रो जो गेस्ट हुनुहुन्छ उहाँ एक अब्बल गायिका जसले अनेकौँ मिठा गीतहरू भजनहरू गाएर हजारौँ मानिसहरूको हृदयमा उहाँले बास गरेकी छिन्। साथै उहाँ दार्जिलिङ अनि नेपाली सङ्गीत जगतको एउटा प्रमिनेन्ट सिङ्गरको रूपमा चिन्ने पनि गर्छिन्। र दर्शकवृन्द, स्वागत गर्नुहोस् सोनु राईज्यूलाई। र सोनुज्यू, यस पर्फर्मर कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत जनाउँदछु। र हिजो आज तपाईँ सन्चै हुनुहुन्छ होला होइन?
एकदमै।
र यो सिङ्गिङ तपाईँको के बाल्यकालदेखि नै रुचि थियो सिङ्गिङमा तपाईँलाई?
एक्चुली मेरो घरमा चाहिँ मेरो दाजु हुनुहुन्छ जीवन कुमार राई। उहाँ पनि एक मतलब एकदमै राम्रो सिङ्गर हुनुहुन्छ, गायक हुनुहुन्छ। र उहाँले जब गाउनुहुन्थ्यो म सानो छँदा, र उहाँको प्रभाव चाहिँ सायद ममा थियो। र त्यतिकै त्यतिकै मेरो पनि मतलब एउटा इच्छा जाग्यो कि म पनि एउटा सिङ्गर हुने, कलाकार हुने। र म त त्यसै सिलसिलामा अहिले म
अच्छा, घरबाट कतिको सपोर्ट थियो तपाईँलाई?
घरमा त तपाईँहरूलाई मैले भनिहालेँ, मेरो घर नै माहौल नै अब साङ्गीतिक माहौल थियो। मेरो दाजु नै एउटा गायक हुनुहुन्थ्यो, त्यसले गर्दा मलाई एकदमै सपोर्ट।
सोनुज्यू, तपाईँको यति मिठो सुरिलो, यति मिठो अब एउटा भनौँ न तपाईँ अति नै मिठो स्वरकी धनी है, र सोनु राई भन्ने बित्तिकै मानिसहरू अति नै मोहित हुने गर्छन्। र सोनु राईको स्वर यति मिठो हुनुको पछाडि चाहिँ के रहस्य छ? यसमा रियाज कन्टिन्यू भएको हो कि तपाईँले कस्तो प्रकारले आफ्नो त्यो यो भनौँ एउटा कन्टिन्युटी जुन चाहिँ स्वरको मिठास छ नि तपाईँको, यसको राज चाहिँ के छ?
राज त के भन्नु है। र अब तपाईँले जुन चाहिँ अहिले मलाई भन्नुभयो त्यो तपाईँको बडप्पन हो। खै तपाईँहरूले भन्नुहुन्छ, आफूलाई त त्यति खास लाग्दैन, र पनि अब मतलब पब्लिकले अहिले भन्नुभयो मोहित हुन्छ भन्दा खुसी लाग्छ मलाई। सायद मेरो त्यो साधनाको, मेरो रियाजको, सायद त्यो मेरो मेहनतको फल होला होइन।
अच्छा, तपाईँले दार्जिलिङमा कस्ता कस्ता वरिष्ठहरूसित काम गरिसक्नु भएको छ त?
वरिष्ठहरूभन्दा प्राय सिनियरहरू आयो, प्राय सबैसँग नै गरिसकेको छु। जस्तै हाम्रो बसन्त छेत्री सर हुनुहुन्छ, शान्ति टटल, मणिकमल छेत्री, चन्दन लम्जेल, मतलब आदि सबैसँग।
तपाईँले धेरै मात्रामा कमर्सियल गीतहरू पनि गाउनुभएको छ, साथै तपाईँले भजनहरू पनि गाउनुभएको छ। र यो दुईटामा भजन अनि फाल्टु कमर्सियल गीत छ नि, तपाईँले आफूलाई भजन सिङ्गरमा राम्रो छु, भजन गाउनुमा राम्रो छु अथवा म फाल्टु लभ सङ्ग्स कमर्सियल सङ्ग्स गाउनुमा राम्रो छु भनेर कुन कुन मतलब कुन चाहिँमा चाहिँ तपाईँले आफूले आफूलाई कन्सिडर गर्नुहुन्छ एज अ सिङ्गर, भजन गायक कि यता कमर्सियल गीतहरू?
होइन, म त एउटा कलाकार हो, सिङ्गर हो। मलाई त अब जस्तो गीत मतलब दिन्छ म त त्यस्तो गाउने नै पर्यो। तर पनि त्यतिभरिमा मलाई भन्नुपर्दा चाहिँ भजन गाउनु चाहिँ मलाई अलिक ज्यादा मनपर्छ।
भजनमा जे पाउनुहुन्छ त्यो तपाईँले अरू फाल्टु गीतमा?
मतलब भजन गाउँदा त्यसको मतलब फिलिङ्स, त्यसको मतलब स्वाद नै अर्कै हुन्छ। तर जब यता कमर्सियलमा आइन्छ तब मतलब त्यसलाई फेरि अर्कै हुन्छ, मतलब वातावरण नै अर्को हुन्छ होइन।
अच्छा सोनुज्यू, लाइभ पर्फर्मेन्स गर्नुहुन्छ नि जब तपाईँले लाइभ पर्फर्मेन्स गर्नुमा र स्टुडियोमा रेकर्डिङ गर्दा गाउनुहुन्छ नि जुन चाहिँ, यो दुईटामा के फरक पाउनुहुन्छ?
म त स्टुडियोमा त त्यही हो, जानेकै कुरो हो। टेक हुनसक्छ बार बार, भएन भने टेक हुनसक्छ, तर लाइभमा हुन सक्दैन। जब हामीले प्रोग्राम गर्छ, राम्रो भयो त राम्रो भयो, बिग्रियो त बिग्रियो। तर एउटा फाइदा चाहिँ के छ भन्यो भने मतलब जब हामीले स्टुडियोमा गाइन्छ त्यति बेला चाहिँ एउटा बन्डेज हुन्छ, त्यतिभित्र हामीले गाउनुपर्छ होइन। तर लाइभमा चाहिँ के हुन्छ भने मैले त्यही मेरो एउटा चिजलाई मैले तिनपल्ट अझै भेरिएसन गरेर गाउनु पनि सकिन्छ, मतलब सकिन्छ,
कतिवटा आफ्नो इम्प्रोभाइजेसनहरू पनि गर्न सकिन्छ होइन?
गाउनु सक्छ।
दार्जिलिङमा एज अ सिङ्गर सर्भाइभ गर्नुमा तपाईँलाई कतिको मेहनत गर्नु पर्यो अहिलेसम्म?
मेहनत त गर्नै पर्छ, मेहनत बिना त केही पनि हुँदैन, फल पाइँदैन। अब मैले पनि कति स्कुल छँदादेखिको नै मेहनत गरेको र सायद त्यसकै अलिअलि केही फल अहिले पाएको जस्तो लाग्छ मलाई। लाग्छ मेहनत बिना त केही पनि हुँदैन।
सिङ्गिङमा तपाईँमाथि कसको प्रभाव बेसी छ, इम्प्रेसन कसको बेसी परेको छ?
म जब सानो थिएँ त्यति बेला म सायद क्लास 10हरू पढ्दै थिएँ होला। मेरो फर्स्ट प्रोग्राम चाहिँ मेरो म जहाँ जन्मेँ राजबाडी, त्यहाँ चाहिँ स्कुलमा, म पढेकै स्कुलमा, दिपूको स्कुलमा चाहिँ त्यहाँ एउटा प्रोग्राम भएको थियो। त्यति बेला चाहिँ रुदाली फिल्म त्यति बेला धेरै चल्दै थियो र त्यति बेला चाहिँ मलाई त्यो रुदालीको त्यो जुन दिल हुम हुम गरे गीत, त्यो एकदमै धेरै अब फेमस भएको गीत, मलाई एकदमै त्यो चाहिँ मन पर्थ्यो र मेरो गीतको सुरुवात पनि मतलब त्यही गीतबाट भएको र मलाई चाहिँ मेरो चाहिँ आइडल नै मेरो लता मङ्गेशकर मैले बनाएँ र मलाई उहाँको अहिलेसम्म पनि मतलब उहाँको कतिवटा उसहरू सिक्छु म, गीतहरू सुन्छु, सिक्छु, उहाँको गीतहरू गाउँछु।
भनौँ लास्ट इयर होला, मलाई एक्ज्याक्टली डेट थाहा भएन, लास्ट इयर तपाईँ दिल्ली जाने अवसर पाउनुभएको थियो जस्तो लाग्यो मलाई। दिल्लीमा तपाईँले पर्फर्मेन्स दिनुभयो, यो अवसर कसको माध्यमबाट पाउनुभएको थियो तपाईँले?
हजुर। अहिले अब नेटको जमानामा है मैले आफ्नै गीतहरू अब मतलब अपलोड गरिबस्छु, मतलब फेसबुकको थ्रु नै, नेटको थ्रु नै उहाँहरूले मेरो गीत सुनेर मन पराएर चाहिँ उहाँहरूले मलाई चाहिँ बोलाउनु भएको वहाँनिर।
दिल्लीको कुन ठाउँमा गर्नुभएको थियो तपाईँले?
राजधानीमा नै।
राजधानीमै गर्नुभएको।
हजुर,
कति दिनको सो थियो त्यहाँनिर?
एकै दिनको सो।
एकै दिनको।
हजुर।
दर्शकवृन्द, हामीलाई गौरव गर्ने कुरा हो हामीले कि हाम्रो यहाँका कलाकार सोनु राई दिल्लीमा गएर पनि हाम्रो साङ्गीतिक जगतलाई रिप्रेजेन्ट गरिरहनु भएको छ। भारतको कुन कुन जग्गामा गएर आफ्नो कला प्रदर्शन गर्नुभएको छ?
भारतको आसाममा मैले 3 पल्ट प्रोग्राम गरेँ वहाँनिर। उहाँहरूले मलाई सम्मान पनि गर्नुभएको थियो। उहाँको मतलब आसाम, दिल्ली, मतलब डुवर्स, मतलब प्राय प्राय सबै मतलब ठाउँतिर गइसकेको छु। तर त्यो बाहेक म नेपालमा पनि भर्खरै 2-3 चोटि मैले प्रोग्राम गरेर आइसकेको छु।
अघि नै तपाईँहरूलाई मैले भनिहालेँ, उहाँ एकदमै मिठो स्वरकी धनी भएको कारणले गर्दाखेरि र उहाँकै गलाबाट एउटा सानो भजन।
जय जय माता सरस्वती, विद्या बुद्धि की खानी, जय जय माता अम्बिके, हंस वाहिनी वीणा पानी, जय जय माता सरस्वती।
तपाईँ आज म्युजिकको जुन चाहिँ स्थानमा आज पुग्नु भएको छ नि, जुन चाहिँ स्थानमा आएर तपाईँ उभिनु भएको छ र यसको श्रेय चाहिँ तपाईँले कसलाई दिनुहुन्छ अनि यसको पछाडि तपाईँको गुरुवरहरू, गुरुजीहरू को कसको ठुलो कन्ट्रिब्युसन छ?
यसमा चाहिँ मेरो फ्यामिली त भइहाल्यो है, त्यसबाहेक मेरो दाजु जीवन कुमार राई जो मैले अघि भने, र उहाँ बाहेक चाहिँ मेरो गुरुजी हुनुहुन्छ दार्जिलिङको एक वरिष्ठ सङ्गीतकार बसन्ती छेत्री। उहाँ सरको कारण नै म सायद यहाँसम्म आइपुग्न सकेँ। उहाँले नै मलाई शिक्षा दिनुभयो, उहाँले नै मलाई शिक्षा दिनुभयो र अहिलेसम्म पनि दिइरहनु भएको छ। र उहाँकै प्रेरणा, उहाँकै मतलब आशीर्वादले सायद मलाई म यहाँ आइपुगेको जस्तो लाग्छ मलाई चाहिँ।
र दर्शकवृन्द, तपाईँहरूलाई सायद थाहा छ होला कि नेपालमा एउटा पलेटी भन्ने साङ्गीतिक कार्यक्रम हुने गर्दछ, जुन कार्यक्रम चाहिँ एकदमै स्तरीय रूपमा हुन्छ, त्यसको स्ट्यान्डर्ड एकदम हाई हुन्छ। साथै त्यसमा अग्रज अग्रज अनि सिनियर आर्टिस्टहरूले मात्र हिस्सा लिने गर्दछन् र सायद दार्जिलिङबाट जुनियरमा सोनु राईज्यू नै होला, त्यसमा गएर उहाँले पार्टिसिपेट गरे। र सोनुज्यू, त्यो पलेटी कार्यक्रमको कस्तो अनुभव बटुलेर आउनुभएको छ तपाईँ?
पोलिटिक कार्यक्रममा म पुग्नु र मैले त्यहाँ मतलब पार्टिसिपेट गर्नु नै मेरो मतलब लाइफको एउटा उपलब्धि, ठुलो उपलब्धि मलाई लाग्छ। र त्यहाँ चाहिँ म कसरी पुगेँ भन्दा हाम्रो दार्जिलिङका वरिष्ठ मतलब गायिका सङ्गीतकार शान्ति ठटाल हुनुहुन्छ र उहाँको कार्यक्रम उहाँ हुँदा चाहिँ उहाँले चाहिँ मतलब एज अ सिङ्गर चाहिँ मलाई लानुभयो। र म जब काठमाडौँमा पुगेँ त्यहाँ चाहिँ शान्ति ठटालको चाहिँ प्रोग्राम थियो र त्यो प्रोग्राममा चाहिँ उहाँको शान्ति ठटालको चाहिँ गीतहरू चाहिँ मैले गाउनु पर्ने र उहाँको गीतहरू मतलब 60sको, 69को, 70sको गीतहरू चाहिँ मैले सिकेर अन्त उहाँ चाहिँ मैले मतलब गाउने मौका पाएँ।
ए,
र यसको निम्ति चाहिँ म गुरुआमा शान्ति ठटाललाई चाहिँ धन्यवाद दिन चाहन्छु। म त्यति बेला चाहिँ आफूलाई यति मतलब लकी लाग्यो, सायद तपाईँले भन्नुभएको जस्तै दार्जिलिङबाट जुनियरमा सायद मै होला जसले चाहिँ पोलिटिक कार्यक्रममा चाहिँ मतलब भाग लिने मौका पाएको।
भाग लिनुभयो।
र त्यहाँ जाँदा चाहिँ मैले त्यो कार्यक्रम गर्दा चाहिँ मतलब कस्तो फिल भयो, अनुभव भयो भन्दा चाहिँ त्यो कार्यक्रम एकदमै स्तरीय कार्यक्रम भयो। अनि त्यहाँनिर चाहिँ मतलब एकदमै वरिष्ठ वरिष्ठ ठुलो ठुलो मतलब गायक गायिका, सङ्गीतकार, गीतकारहरू मतलब त्यहाँ भेला मतलब हुँदो रहेछ त्यहाँनिर त्यो कार्यक्रममा। र मतलब नाम मात्रै सुनेको, गीत मात्रै सुनेको, जस्तै कुन्ती मोक्तानहरू, के भन्छ प्रेमध्वजहरू, मतलब धेरै ठुल्ठुलो वरिष्ठ मतलब सिङ्गरहरू मतलब त्यहाँ हुनुहुन्थ्यो। तर उहाँहरूको अगाडि चाहिँ मैले गाउनु पर्ने र मलाई त्यति बेला चाहिँ यस्तो फिल भयो कि मैले उहाँहरूको अगाडि चाहिँ उहाँहरूले बसेर मेरो गीत सुन्दा, मेरो आवाज सुन्दा चाहिँ म आफूलाई यति मतलब यति खुसी लाग्यो, मतलब भाग्यमानी लाग्यो कि उहाँहरूले चाहिँ अगाडि बसेर चाहिँ मेरो गीत सुन्नुभयो होइन।
भाग्यमानी सम्झनु।
र मलाई मतलब यति मतलब त्यो चाहिँ म उसै गर्नु सक्दिनँ, मेरो लाइफको एकदमै ठुलो उपलब्धि नै हो र मैले त्यहाँ मतलब गाउने मौका पाएँ।
दर्शकवृन्द, नर्थ बेङ्गल सिने अवार्ड्स 2017मा बेस्ट फिमेल सिङ्गरको अवार्डले उहाँ सम्मानित हुनुभएको छ। र सोनुज्यू, यो कुन चाहिँ फिल्मको गीतबाट चाहिँ तपाईँले यो सम्मान पाउनु भएको?
नर्थ बेङ्गाल सिने अवार्डमा भन्नुभयो। यो चाहिँ मैले फिल्म रसियाको लागि चाहिँ मैले मतलब बेस्ट प्लेब्याक सिङ्गरको अवार्ड पाएको हो।
र सोनुज्यू, यस अवार्ड बाहेक तपाईँले कुन कुन चाहिँ अरू अवार्डहरूले सम्मानित हुनुभएको छ?
यसलाई चाहिँ म अवार्ड चाहिँ भन्दिनँ, यो चाहिँ मैले गरेको कामको एउटा मूल्याङ्कन भएको हो। र भन्नुपर्दा चाहिँ अवार्डै भन्नुपर्दा चाहिँ मैले दार्जिलिङको त प्रायः सबै ठाउँबाट नै मैले पाइसकेको छु। त्यसबाहेक सिक्किम, काठमाडौँको दमक, हेटौडा, आसामको धौला डिस्ट्रिक्ट, सलुवा, गुवाहाटी, दिल्ली आदि स्थानबाट मैले पाइसकेको छु सम्मान।
नर्थ बेङ्गल सिने अवार्ड 2017मा एउटा बेस्ट फिमेल प्लेब्याक सिङ्गरको सम्मानले सम्मानित हुनु भनेको हामी सम्पूर्ण दार्जिलिङवासीको लागि नै, सम्पूर्ण पहाडको निम्ति नै एउटा गर्वको कुरो हो। यति मिठो स्वरकी धनी है, यति थुप्रो तपाईँको फ्यानहरू हुँदा हुँदै तपाईँदेखि हजारौँ मान्छे मोहित हुन्छन् तपाईँको स्वरले, तर सोनु राई चाहिँ कोसँग मोहित हुन्छ त?
यो त समयले बताउँछ,
होइन, समयले भन्दाखेरि पनि अब यो होइन
यो त समयले बताउँछ, यो त टिभीमा दिने कुरा होइन, फ्ल्यास गर्ने कुरा होइन,
कि जिन्दगी एक्लै नै जाने सोच विचार छ कि कतिवटा त्यो दाम्पत्य जीवनको विषयमा पनि सोच्नु भएको छ कि?
त्यो सबै समयले बताउँछ, त्यो सबै भन्दैछु समयले बताउँछ। म आऊ या नआऊ कुनै भिन्न छैन, त्यो सानो मायाको कुनै चिन्ह छैन। थियो एक बाचा टुटेछ तुरन्तै, नराम्रो त लाग्छ तर केही छैन। म आऊ या नआऊ कुनै भिन्न छैन।
दार्जिलिङमा जुन चाहिँ म्युजिकल एउटा सिनारियो छ, सायद त्यो सिनारियो सोनु राईको नाम बिना अधुरै हुन्छ भन्ने कुरो यहाँबाट एकदमै स्पष्ट रूपले बुझ्दछ। धेरै कलाकारहरूको भनाइ छ, दार्जिलिङमा सर्भाइभ गर्नु एकदमै साह्रो छ, यो मतलब घरेलु जीवन चलाउन एकदमै गाह्रो पर्छ भन्ने जुन चाहिँ एउटा भनाइ छ नि, तर तपाईँले एज अ सिङ्गर लाइफ कसरी सर्भाइभ गर्नुहुँदैछ? थ्रु सिङ्गिङ गर्नुहुँदैछ कि तपाईँ अरू पनि कुनै कार्यहरू गर्नुहुन्छ?
दार्जिलिङमा सिङ्गिङ गरेर जीवन चलाउँछु, जीवन धान्छु भन्नु चाहिँ धेरै साह्रै नै छ। र पनि कतिले गरिरहेको छ, किनभने हुँदैन मात्रै पनि भन्नु सकिँदैन, किनभने मैले देख्दैछु, सायद तपाईँहरूलाई पनि थाहा छ, धेरैले सङ्गीत गरेर नै आफ्नो जीवन चलाइरहेको छ। र पनि अब त्यति धेरै अब उ चाहिँ गर्नु सकिँदैन, मतलब गाएर नै बजाएर नै म जीवन धान्छु भन्ने त्यो चाहिँ सकिँदैन। र म चाहिँ दार्जिलिङ कल्चर मतलब इन्फर्मेसन कल्चर डिपार्टमेन्टमा मतलब जब गर्छु म चाहिँ।
सिङ्गिङले मात्रै पनि खानु पुग्दैन, घर चल्नु साह्रो पर्छ भन्ने कुरा गर्नुभयो है, र अरू कार्य गर्नु, कुनै पनि एउटा जब गर्नु एकदमै अनिवार्य छ भन्ने कुरा सोनु राईज्यूले अहिले बताउनु भयो। सायद अरू कलाकारहरूको पनि मनोभाव त्यही नै छ होला। धेरै यस्ता कलाकारहरू छन् जसले यति राम्रो राम्रो कलाले उहाँहरू भरिपूर्ण हुँदा हुँदा पनि उहाँहरूले आफूलाई अन्यलमा हालिरहेका छन्। उहाँहरूको त्यो आउने स्रोतहरू राम्रो नभइदिएर, कलाको क्षेत्रबाट चाहिँ राम्रो नभएर उनीहरू त्यो कला छोडेर अरू कामहरू गर्नुमा उहाँहरू व्यस्त छन् र त्यसले गर्दा उहाँहरूको एकपट्टिबाट हेर्दाखेरि उहाँहरूको कला पनि मरेर जाँदैछ। तर सोनु राईज्यू भन्नुहुन्छ काम साथसाथै कलालाई पनि एकदमै कन्टिन्युटी राख्नुपर्छ भन्ने कुरा सोनुज्यूले अहिले भन्नुभयो। र आउने अब जति पनि हाम्रो अपकमिङ सिङ्गर्सहरू छ, मसिना भाइ बहिनीहरू छ है, र उनीहरूले सिङ्गिङलाई कस्तो प्रकारले लगेर जानुपर्ने हो, एउटा जुन तपाईँ आज ठाउँमा उभिनु भएको छ नि त्यो ठाउँसम्म हाम्रो प्रत्येक नानीहरू, प्रत्येक सिङ्गरहरू पुगोस् भन्नका लागि चाहिँ तपाईँ उहाँहरूलाई के कस्तो मेसेजहरू दिन चाहनुहुन्छ?
आउँदो भाइ बहिनीलाई म यति नै भन्न चाहन्छु, सबभन्दा ठुलो चाहिँ मतलब कुनै पनि काम गर्दा धैर्यता हुनुपर्छ, धैर्य हुनुपर्छ। जब धैर्य हुँदैन तब कुनै पनि काम सक्सेस हुँदैन। र सङ्गीत पनि यस्तै हो, धैर्य हुनुपर्छ, गरिरहनुपर्छ, मेहनत गरिरहनुपर्छ, साधन गरिरहनुपर्छ, अनि मात्रै मतलब केही पाइन्छ। त्यो जब पाइन्छ आफूलाई थाहा पनि हुँदैन कि मैले यति मेहनत गरेछु भनेर। मेरो भन्नुको मतलब चाहिँ रियाज गर्नुपऱ्यो, प्र्याक्टिस गर्नुपऱ्यो, मतलब लगन हुनुपऱ्यो, अनि सबभन्दा ठुलो कुरो चाहिँ धैर्य नै हुनुपऱ्यो, धैर्यता हुनुपऱ्यो।
अनि तपाईँको अब यो अपकमिङ प्रोजेक्टहरू के छ?
म चाहिँ एउटा अहिले एल्बम निकाल्ने तर्खरमा लागिरहेको छु। हेरौँ अब यस 2018मा नै निकाल्ने भन्ने मतलब सोचिरहेको छु। भगवान्ले कतिको साथ दिनुहुन्छ।
तपाईँले एल्बम नै गर्नु चाहनुहुने अब?
हजुर हजुर, एउटा मतलब आफ्नै सोलो एल्बम।
Solo album. योभन्दा अगाडि तपाईँको सोलो एल्बम थियो?
थिएन।
तपाईँले कतिवटा जस्तो फिल्ममा एज अ प्लेब्याक सिङ्गर काम गर्नुभएको छ, साथै कतिवटा एल्बममा काम गर्नुभएको छ?
धेरैवटा एल्बममा मैले गाइसकेको छु। त्यतिमा भन्नुपर्दा पहरा, हस्ताक्षर, शिवानी, फेरी, फिलिङ्स, उपहार आदि। अनि फिल्ममा भन्नुपर्दा चाहिँ प्रेयसी, दार्जिलिङ मेल, रहस्य, पुनर्जन्म, पश्चाताप।
सोनु राईज्यूले एकदमै मिठो भजन गाउनुहुन्छ, साथै अन्य गीतहरू, लभ सङ्ग्सहरू पनि एकदमै मिठो गाउनुहुन्छ। तर तपाईँहरूलाई सायद थाहा छ होला कि एउटा फिल्ममा उहाँले एउटा आइटम सङ गाउनुभएको छ, जुन चाहिँ आइटम सङ एकदमै मात्रामा चर्चित भएको छ। त्यो आइटम सङ हो नाम त मेरो शिवानी। र सोनुज्यू, तपाईँले यो आइटम सङ गाउने निर्णय कसरी लिनुभयो?
यो चाहिँ एक्चुली एउटा मेरो मतलब एक्सपेरिमेन्ट भनौँ न है। मलाई पनि इच्छा थियो कि मतलब आफ्नो ट्र्याक बाहेक पनि अलिकति केही मतलब नयाँ गर्ने, र मैले सोचेँ एउटा आइटम मतलब सङ चाहिँ मलाई गाउने इच्छा थियो। अनि त्यही सिलसिलामा चाहिँ हाम्रो दार्जिलिङको एउटा वरिष्ठ गीतकार हुनुहुन्छ दिलीप लोरुङ सर, र उहाँले यो शिवानी गीत लेख्नुभएछ र उहाँले भन्नुभयो यो गीत चाहिँ अब तिमीले गाउनुपर्छ भनेर भन्नुभयो। र उहाँले चाहिँ यो गीतलाई चाहिँ सङ्गीत मतलब ट्युन भर्नु लागि चाहिँ हाम्रो बसन्त छेत्री सरलाई दिनुभएको थियो। र त्यत्तिकै नभन्दा यो चाहिँ एउटा आइटम गीत बनियो। अनि मैले सोचेँ म एउटा ट्राई गर्छु, म पनि सक्छु या सक्दिनँ होइन, एउटा आइटम सङ भनेर चाहिँ मैले त्यति बेला रेकर्ड गरेको हो। र तर यसलाई अब जनताले धेरै मन पराइदियो, पब्लिकले।
त्यो आइटम सङको दुई लहर सुन्न पाए त राम्रो हुन्थ्यो।
नौ त मेरो शिवानी, जिस्की हिँड्ने मेरो बानी, हे नौ त मेरो शिवानी, जिस्की हिँड्ने मेरो बानी, हाँस्दा हाँस्दै खितका सँगै फक्रेछ मस्त जवानी।
तपाईँले सम्पूर्ण कलाकारहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
म्यासेज भन्दा पनि अहिलेसम्म मलाई दार्जिलिङको धेरै सङ्गीतकार, शब्दकार, साथै मेरो श्रोताहरूले, मेरो साथीभाइहरूले, मेरो फ्यामिलीले, मेरो गुरुहरूले मलाई धेरै नै सपोर्ट गर्नुभएको छ। यहाँसम्म आइपुग्नु लागि सायद उहाँहरू नभएको भए सायद म यो ठाउँमा हुने पनि थिइनँ। र सबैको नाम त म यहाँ इन्डिभिजुअली यहाँ लिनु सक्दिनँ अहिले, तर म एकदमै मतलब आन्तरिक हृदयदेखि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र स्पेसली म हिमाली च्यानललाई पनि धेरै धन्यवाद दिन चाहन्छु, उहाँहरूले मलाई यसरी मौका दिनुभयो र भविष्यमा पनि सायद उहाँहरूले मलाई यसरी मौका दियो भने अझै म आफ्नो धेरै मनको कुराहरू म बताउन सक्छु है। र तपाईँ आज यहाँ जति यहाँ भाइहरू हुनुहुन्छ, दाजु हुनुहुन्छ, सबैलाई म धेरै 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 आन्तरिक हृदयदेखि धन्यवाद दिन चाहन्छु।
र सोनुज्यू, जान अगाडि फेरि एकपल्ट तपाईँको यो मिठो स्वरबाट कुनै एउटा गीत सुन्न पाइन्थ्यो कि?
जाँदा जाँदै मलाई मन परेको थियो अर्को गीत एउटा, अँगालेर तिम्रो माया। मतलब यसको शब्दकार हुनुहुन्छ श्री धीरज राई निशाकर अनि सङ्गीतकार हुनुहुन्छ गौतम गजमेर र यसलाई सङ्गीत संयोजन गर्नुभएको थियो राजन तामाङज्यूले नै। त्यसकै दुई लाइनमा सुनाउँछु। अँगालेर तिम्रो छायालाई आफैलाई हराइसके तिमी मेरो जीवनको आशा, तिमी नै हो भरोसा, तिमी नै भरोसा, सँगालेर तिम्रो छायालाई।
आजको हाम्रो यस पर्फर्मर कार्यक्रममा तपाईँले तपाईँको बहुमूल्य समय दिएर तपाईँ आइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। साथै अब तपाईँको अपकमिङ जुन चाहिँ प्रोजेक्ट छ त्यसको लागि तपाईँलाई हाम्रो सम्पूर्ण हिमाली च्यानलको तर्फबाट शुभकामना पनि छ तपाईँलाई। र दर्शकवृन्द, आजको यस पर्फर्मर कार्यक्रममा सोनु राईज्यूसित यति मिठो मिठो कुराकानीहरू हामीले साँठगाँठ गर्न पायौँ र कुराकानी गर्दा गर्दै समयले पनि साथ छोडेको जस्तो लागिरहेको छ। र दर्शकवृन्द, फेरि आउने दिनहरूमा यस पर्फर्मर कार्यक्रममा अरू अरू प्रतिभाशाली सङ्गीतकारहरूलाई, कलाकारहरूलाई लिएर तपाईँहरूको समक्षमा हामी फेरि आउनेछौँ। र तबसम्मको लागि म लगायत हाम्रो सम्पूर्ण हिमाली च्यानलको टिमलाई बिदा दिनुहोस्। शुभरात्रि, नमस्कार।